मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। हजुरहरूलाई आज म कोदोको परिकार बनाएर देखाउँदैछु र खाँदैछु, रमाउँदैछु। आजको खाना मेरो कोदोको परिकारबाट बनाएको छ। यो खाना आज कति टेस्टी छ। यो खाना बनाउन हजुरहरूलाई पनि आउँछ होला, तर मैले त यसरी बनाएँ, कस्तो मिठो छ, टेस्टी छ। आजको खाना कोदोको परिकारको छ। खानु छ, खान्छु, मिठो छ। कति मिठो बोडीको भुजिया बनाएको छु, यहाँ कोदोको तरकारी बनाएको छु। एकदम मिठो छ, टेस्टी। हजुरहरू पनि खानुहोला यसरी नै मिठो बनाएर। यो बनाउनु चाहिँ तपाईँहरूलाई म सिकाइदिन्छु। मैले चाहिँ कोदोको पिठोलाई हल्का मुछेँ, अनि तेलमा कम्तीमा चाहिँ तेल हालेँ, अनि मजाले यस्तो गरेर चलाएँ। अनि चलाएपछि पन्युले अनि उल्टाएँ, अनि उल्टाएर रोटी पकाए जस्तै अनि उल्टाएर पाक्न दिएँ। त्यसपछि त्यसलाई पुन्युले टुक्रा टुक्रा गरेर टुक्रा पारेँ। त्यसपछि टुक्रा पार्दै गएँ, अनि पाकेपछि यस्तो फुरफुर भयो, यस्तो फुरफुर भयो। अनि त्यसपछि खानलाई अनि तरकारी त पकाइसकेको थिएँ पहिला नै, भुजुवा भुटुवा, अनि मिठो भयो। त्यसैले चाहिँ यो कोदो खानुपर्छ, मिठो छ। हजुरहरू पनि पकाएर खानु होला।